संकल्प नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। आज साथीहरू सिक्टा आयोजनाले के कति कहाँ कहाँ काम गरिरहेछ भन्ने कुरालाई म पछ्याउँदै हिँडिरहेको छु र आज म पश्चिम नहरतिर आइपुगेँ। पश्चिम भनेपछि पश्चिमी मूल नहरको तेस्रो शाखा अकल घरवा शाखाको अहिले करिब 4400 मिटर लम्बा तल खजुरा 4 एफ गाउँमा म चाहिँ आइपुगेको छु। यो एफ गाउँको एरिया हो। यहाँ यो राप्तीबाट बगेर आउने पानी, सिक्टाको पानी बडो मजाले बगिरहेछ र यतापट्टि किसानहरूले यसबाट कतिको लाभ प्राप्त गरेका छन्, यो नहरबाट कतिको फाइदा छ भन्ने विषयमा केही किसानहरूलाई म अहिले भेट्दैछु। उहाँहरूसँग कुराकानी गरेर तपाईँहरूको अगाडि राख्नेछु। र अर्को कुरा, यसैको फेरि सहायक नहर पनि यहीँनिरबाट छुट्टिएको छ, त्यो पनि म तपाईँहरूलाई अहिले देखाउँदैछु। यो हेर्दै हुनुहुन्छ, यसैको यो फेरि अर्को सहायक नहर यहीँबाट छुट्टिएको छ र यो सहायक नहरले पनि अब भविष्यमा किसानहरूलाई धेरै राहत दिने जस्तो प्रष्टै बुझिएको छ। अब यहाँ किसानहरूको भनाइ के छ त्यो भनाइबारे अहिले म लिँदैछु। यस नहरमा अहिले पानी चाहिँ छोडिएको छैन, किनभने यो निर्माणाधीन छ। धेरै टाढासम्म यो जाँदैछ। अब यसको अन्तिम छोर कहाँसम्म हो, यहाँ कुनै पनि सिक्टाका हाकिमहरू कर्मचारीहरू भएको भए म सोध्थेँ, तर अब त्यो कुरो पनि पछि यो कहाँसम्म निर्माण भयो, के भयो, कतिको यो चलन चल्तीमा छ छैन भन्ने कुरा बुझ्नलाई फेरि पनि अर्को पटक म चाहिँ प्रयास गर्नेछु। तबसम्म अहिले म अब सिँचाइमा लागेका यो नहरबाट फाइदा लिइरहेका किसानहरूलाई भेट्न म अगाडि बढ्दैछु।
किसान साथीहरू, अघि तपाईँहरूले अकल घरवा शाखाको बारेमा चाहिँ देख्नुभयो। अहिले त्यसपछि म अहिले एउटा ठाउँमा आइपुगेको छु। यो मूल नहरको पाँचौँ शाखा पेडारी मूल नहरदेखि करिब 3 किलोमिटर बैजनाथ 7 पेडारी भन्ने ठाउँमा आइपुगेको छु र यहाँहरू साथीहरू पनि छन्, किसानहरूलाई मैले काम गरेको देखिरहेको छु। अब यो सिक्टा विकास आयोजनाबाट सिक्टाको नहरले किसानहरूले कुन कुन ठाउँमा कति लाभ प्राप्त गरेका छन् त्यस विषयमा र कति उहाँहरू किसानहरू हर्षित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ र यसबाट कति उहाँहरूले भविष्य चाहिँ राम्रो बनाउनु हुनेछ भन्ने विषयमा म कुरा गर्नेछु। र यो सानो नहर, उपशाखा, शाखा के के थुप्रै किसिमका नाम भएको शाखाहरू छन्, यसबाट कति पानी चाहिँ सिँचाइ कहाँ कहाँ भइरहेछ, अहिले एउटा सानो एउटा भिजुअल तपाईँहरूलाई देखाउनेछु। म अगाडि बढ्दैछु, एकजना साथीसँग बोलाएर उहाँसँग कुराकानी गर्नेछु म। तपाईँ यहाँ आउनु न, यता आउनु, यहाँ आउनु। के नाम हो तपाईँको?
मेरो नाम उमेश थारू।
उमेश थारू हो।
हजुर।
अनि तपाईँ कुन गाउँको हो?
म बैजनाथ 7 पेडारी।
पेडारीको हो।
हजुर।
तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? पानी चार्न आउनुभएको? पानी?
हजुर, यो पानी चार्न आएको।
अब भन्नुहोस्, यो नहरबाट यो जुन पानी आइरहेछ, नहरको पानी आइरहेछ, यसबाट तपाईँहरूलाई किसानहरूलाई कतिको फाइदा छ?
अब पहिलाभन्दा त फाइदै छ, हैन? पहिला हाम्रो यो नहर थिएन।
हजुर।
हैन? अनि हाम्रो यो नहर नभएको बेलामा यो एरियामा हाम्रो बर्खे बाली मात्रै पाउँथ्यौँ।
हजुर।
हैन? धान मात्रै पाउँथ्यौँ। अब यो नहर आइसकेपछि हामीले विभिन्न किसिमको हामी खेती गर्न सकिन्छ क्या, जस्तै गहुँ, गहुँको बेला गहुँ, धान, गहुँ, मकै, अनि तोरी, तोरी, अनि अरू सबै चना सना केराउतिर सबै
धान, गहुँ, मकै, अनि तपाईँको देलहन के के भन्छ नि त्यो दालहरू, तोरी, अनि सागसब्जीको पनि त हुनु होला।
हो, साग सब्जी।
ल साथी, तपाईँले भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको के नाम हो?
मेरो नाम रामगोपाल हो सर।
रामगोपाल, के हुनुहुन्छ यो गाउँमा? तपाईँ के नेता हो कि कार्यकर्ता हो कि के
म नेता होइन सर, त्यो खेती किसानी मान्छे हुँ।
हो?
यही।
ल एउटा कुरा भन्नु न, तपाईँलाई राम्रै थाहा होला जस्तो लाग्छ मलाई।
नहरको अलिअलि
भाइले जति बोल्यो उनको चाहिँ अलिअलि त्यस्तै छ होइन?
हेल्प गर्छन्। अब यही हो कि अब
यो नहरबाट
यो
यस क्षेत्रका किसानहरू कति खुसी र कति प्रसन्न भएका छन्, उनीहरूको आर्थिक स्थितिमा कतिको फरक आएको छ, वृद्धि हुन सकेको छ विषयमा?
अब यहाँ हाम्रो त यो नहर आइसकेपछि बहुत हामीहरूको खुसी छौँ।
फाइदा भयो।
उत्पादन फाइदा धेरै भएछ। हरेक बाली हामीहरू गरिराखेछौँ।
हजुर।
सकेसम्म त अब हजुरको खासै उ भएको छैन सुक्खा, तर यो नहर आइदिएको भए हामीहरू बहुत
अब सुक्खाको डर रहेन, खतरा भएन। अब खेती चाहिँ 12 महिना गर्न मिल्ने भयो।
त्यति हजुर, 12 महिना।
अनि पानी के 12 महिना तपाईँहरू पाउनुहुन्छ कि सिजनमा मात्रै?
12 महिना अब त्यो सिजन सिजनमा पाइराखेका छन्। अब खेर नकाम भएपछि त आउँछ पनि आउँछ, तर यो हो कि हाम्रो यहाँ त्यति खास ऊ चासो गर्दैनन् नहरलाई।
हजुर।
अब कहिले आएपछि त्यो बन्द गरिदिन्छ, कहिले के गरिदिन्छ रातिमा।
कसले बन्द गरिदिन्छ?
अब हामीहरू आएर त्यो खोल्छौँ त्यही।
न बन्द कसले गर्छ? नहरका मान्छेले कि
अब खोइ कसले गर्छन् बन्द त नहरको मान्छेले गरेका छैनन्, गाउँको हुन् त्यो यतापट्टि।
गाउँकै मान्छेले होला?
अब नहरवाला त बन्द गरिदिएपछि उहाँै गर्छन्।
तिनलाई के भन्छन् त्यो यसरी पानी चलिरहेको लाएर रोकिदिनु, बन्द गरिदिनु भन्नेकोलाई के फटा भन्ने कि किसानको दुश्मन के विरोधी?
हाम्रो यता अब खोइ फटाहा हुन् कि चोर हुन् कि दुश्मनको विरोधी हुन्, अब खोइ के गर्छन् त्यही हिसाबले। तर
अनि अरू कुन कुन किसिमको खेतीहरू तपाईँहरूले गरिराख्नु भएको छ?
अब कुन कुन अब यही मकै, गहुँ, चना, यही यस्तै यस्तै तोरी, मसुरो, साग सब्जी, यो अरू अर्को के गन्ना सन्ना कसै कसैले रोप्छन्, त्यही हिसाबले अब गरिराखेका छन् सर।
हजुर। मसुरो, अनि अर्को के भन्छ त्यो गन्ना भन्ने उखु, उखुको खेतीको पनि सम्भावना छ यता?
उखु अब अहिले त सम्भावना अलिअलि देखाइ परेछ यो घिया गाउँमा, तर यही शाखाले लाग्छन् पानी।
हजुर, यही शाखाबाट हो।
हजुर।
ल अब तपाईँ एउटा अन्दाजी भन्नुहोस्, कति हजार बिघा सिँचाइ यता पाएको छ?
अब कति हजार भन्दिन यता त अहिले लगभग त होला 10-15 हजार भन्दा त बढी नै होला बिघा।
बढी होला। भनेपछि यो इलाकामा भएको जम्मै खेतले पानी चाहिँ पाएको छ।
हजुर हो, यो इलाकाभरि
10-15 हजार
सबै गरिराखेको छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथीहरूले किसानहरूको कुरा चाहिँ सुन्नुभयो र पानीले वास्तवमा किसानको लागि पानी भनेको अमृत नै हो र किसानले अमृत भेटाएपछि त अब प्रशस्त खुसी र प्रसन्नता हुने भयो। अर्को कुरा खेती चाहिँ 12 महिना गर्न पाउने भए आर्थिक स्थितिमा सुधार आउँछ। आर्थिक स्थिति राम्रो भने शैक्षिक क्षेत्रमा पनि र स्वास्थ्यको क्षेत्रमा पनि फड्को हान्न सक्ने 100% सम्भावना सिँचाइ भएर त्यसको सानो एउटा दृश्य देखाउनेछु।
अभी उठो उठो।
अहिले त झन् ठेकेदारले झन् नहरै बर्बाद गरेको छ। बेला त भन्नुपर्छ।
वो आगे हुआ जो गेट वोट लगाए हो वो बेकार है, वो पानी नहीं जाता। और वहाँ आगे कौन में यहाँ जाए तो एकदम कोना में करती डायरेक्ट पानी जात सर सर सर। एकदम कोना में यहाँ रखे चाहत रहे जहाँ मुड़ा रहा है वही के कोना में यहाँ रखती पूरा पानी टान जात वो जब तक फिर ये यहू एक साइफन बनाई नहीं, कोई काम नहीं, ये वाला कोई काम नहीं।
न ये साइफन काम ना चकलो वाला काम
यहाँ
नहीं, कोई काम के फालतू
खाली रोड इमा ई वाला सीधे अगर रोड में यहाँ डाल दिया होती ये बढ़िया सीधे बढ़िया।
2400 में बा।
सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले म मूल नहरको सातौँ शाखामा आइपुगेको छु। यो खोजराको वडा नम्बर 8 रनियापुर इलाका हो र यो इलाकामा भएका किसान साथीहरूलाई मैले बोलाइरहेको छु। ठाउँ ठाउँमा हुनुहुन्छ, आउनुहोस् है तपाईँहरू सबजना। अब उहाँहरूबाट म यो नहरबाट के कतिको फाइदा किसानले लिन सके, नहर नआउँदाखेरि के भएको थियो, कस्तो स्थिति थियो खेतीपातीको, अहिले कस्तो छ भन्ने कुराको विषयवस्तुमा उहाँहरूको नाम त मलाई थाहा छैन, तर नाम आफै के नाम हो?
गैरीवा अली शेख।
गैरीवा अली शेख उहाँ हुनुहुन्छ।
मुसे शेख। मुसे शेख।
मुसे शेख हुनुहुन्छ। तपाईँको के नाम हो?
अहमद खान।
हमिद खान। अनि अर्को दादा?
समीम अहमद खान।
अब साथीहरू यहाँ 4-5 जना चाहिँ आइसक्नु भएको छ। अब उहाँहरूसँग मैले मूलत के छ भनेपछि कुनै जमानामा सुक्खा क्षेत्र भनेर घोषित हुने एरिया हो, जिल्ला नै सुक्खा क्षेत्र घोषित हुने गर्थ्यो। अहिले सिक्टा सिँचाइ आयोजनाको जुन यो मूल नहरको सातौँ शाखा यता आएको छ। यसबाट उहाँहरूलाई र यस रिजनका यस क्षेत्रका किसानहरू कति लाभान्वित भएका छन् र यो कति सय हजारमा चाहिँ यो बिघामा खेती भइरहेछ भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। ल तपाईँ भन्नुहोस् त, यो अब यो नहर नहुँदाखेरि तपाईँको किसानको स्थिति के थियो, अहिले कस्तो छ त्यो भन्नुहोस्।
नहर जब नहीं रहा है तो ये बहुत समस्या रहा है हम लोग खेती करे के लिए, पानी वानी के कोई जुगाड़े नहीं रहा है। कैसे कैसे करा जाता है, ऊपर बरसे के सहारे खेती होत रहा है। और खेती का होत रहा है, बच्चे जियावा जात रहा है, थोड़ा बहुत गल्ला पैदा होत रहा है। और ये जब से नहर भवा है इतना पैदा होत है कि बैसाख में भी मकई लगाओ, बाद में धान में है खेती। इस साल जितना खेती है इधर समझो हजारों बीघा पक्का सब ही नहरे से उलच उलच के पूरा रोपई भय है। इस अरे 1000 बीघा, 1500, 5-6 हजार बीघा पक्का ये सब नहरे से भवा है, पूरा उलच के पूरा इधर समझ लो 3 किलोमीटर पश्चिम और 2-3 किलोमीटर पूर्व नहर से सब पाइप जोड़ जोड़ के पूरा रोपई भवा है।
अंदाजे कितना हजार बीघा है? 4-5।
और नहर नहीं रहे तो इस साल तो खेती ना हो पाओ, सब वैसे पड़ा रही जात।
अब किसान लोग के आप लोग के आर्थिक स्थिति में कितना बदलाव हुआ?
ये नहर से हम लोगों का
पहले जैसे कुछ नहीं होता रहा।
पहले तो कुछ नहीं रहा है, अब तो जैसे कृषि के लिए बहुत अच्छा होगा है, अब पैदा अच्छा होता है, खेती भी हर टाइम में पानी मिलत है, पूरा टाइम में यहाँ 12 महीना पानी मिलत है, एकदम पूरा।
मतलब आर्थिक स्थिति जो है पैसा कौड़ी के मामले में
पैसा कौड़ी के अब खेती से किसान लोग हम लोग के तो कोई पहले कुछ फायदे नहीं रहा है, अब खेती में फायदा होता है।
फायदा है पहले से। अब कई किस्म के मतलब खेती होते साल भर में कितना
अब खेत में यहाँ जैसे इधर धान लगावा जाता है, फिर गेहूं लगावा जाए, मकई लगावा जाए, 12 मास किया जाता है खेती। अभी वो लोग न कहे वो वहाँ
आपके कुछ कहना है, कुछ कही हो दादा, कुछ बताओ, आप तो पुराना आदमी हो।
हाँ, वो का बताइए। हाँ, खेती के गते हम लोगों का ये नहर बहुत फायदा की है।
हाँ,
हाँ, जब हम लोगों किसानों के लिए बहुत अच्छा है, ऐसी बात नहीं है कि
ये वीडियो बनाई नटवा डली।
तो
जब जो होते जो है मोटर से पानी निकाल के जो है अपन काम करा जाते, पाइप लगा के काम किया जाते, तमाम खेती करा जाते है।
हाँ,
नहीं तो पहले कोई सुविधा नहीं।
क्लियर है।
तो आपके जमाना में बचपना में तो यहाँ धूल उड़त रहा हो खेती।
अरे वो तो जब बीता है सब जाना थे, लेकिन कहन कैसे जियावा जाता रहा है, कैसे पाला जाता रहा है।
अभी आप लोग की स्थिति जो आर्थिक स्थिति भी ठीक है, खेती पाती बढ़िया है, सब्जी के पैसा कौड़ी के कोई तकलीफ नहीं है।
हाँ, अच्छा है, अच्छा है खेती। हाँ, अच्छा, कोई तकलीफ नहीं।
मतलब ये समझो ये नहर के दिन हो, यही तो कहीं पड़ा।
हाँ, नहर के दिया हो सब।
हाँ
हाँ, नहर के दिया।
साथीहरू, अहिले उहाँहरूले जति बोल्नु थियो, जति थाहा पाउनु भएको छ बोल्नु भएको छ। अब तपाईँलाई म एक झलक यो नहरको देखाउँछु कहाँसम्म छ, यही ठाउँबाट कति सकिन्छ। जति पनि हरियाली देखिएको छ, सारा हरियाली तपाईँको यही मूल नहरको सातौँ शाखाले चाहिँ दिइराखेको छ। यसलाई राम्ररी निहालेर हेर्नुहोस्। अनि सिँचाइ भन्ने चिज चाहिँ साह्रै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा आज यहाँ किसानहरूलाई, तपाईँहरूलाई, हामीलाई सबैलाई चाहिँ यसले दर्शाएको छ।
वो तुम्हारे दो जने भाग है, खाओ खानवा खाओ अहमद, हम खाए आए हैं, लड़के नहीं मान के खाए लो।